Welcome to Bull House Investment everyone. र आज हामीले मार्केटमा हेर्छौँ भने मार्केट अलमोस्ट हाम्रो 18 अङ्कले घटेको छ हैन, 18.7 पोइन्ट्स जस्तोले घटेको छ आज मार्केट। ओभरअल मार्केट 2076 को लेभलमा आएर क्लोजिङ दिएको छ। ओभरअलमा 0.89% ले मार्केट घटेको छ है त। आजको ओभरअल क्यान्डल स्टिकहरूलाई हेर्छौँ भने पुरै नै बेयरिस क्यान्डल स्टिक देखिन्छ मार्केटमा र ओभरअल भोल्युमको सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ त्यति प्यानिक नभइकन त्यति आत्तिएको छैनन् लगानीकर्ताहरू जस्तो देखिन्छ हैन। एउटा मेजर चङ्क जुन छ उसले चाहिँ सेलिङ साइडलाई त्यस्तो मेजर प्रायोरिटीमा आज राखेको छैन भनेर चाहिँ मार्केटको आजको ओभरअल भोल्युमले देखाइराखेको छ है त। र ओभरअल सेन्टिमेन्टहरू के कस्तो छ मार्केटको र के कस्तो स्ट्राटेजीमा हामी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू नै आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र लाइक पनि गर्नुहोला। र तपाईँहरू हाम्रो च्यानलमा चाहिँ यदि नयाँ हुनुहुन्छ र हाम्रो फ्री टेलिग्राम ग्रुप चाहिँ जोइन गर्नु भएको छैन भने हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप चाहिँ जोइन गर्न सक्नुहुन्छ। हामीलाई इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टामा नाम र रेगुलरली अपडेट्सहरू दिइराखेको हुन्छौँ हामीले। सो फलो गर्नु भएको छैन भने हजुरहरूले फलो गर्न सक्नुहुन्छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यसरी नै कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोको अन्तिममा हजुरहरूको सबै क्वेरिजहरू हामी सल्भ गर्ने प्रयास गर्नेछौँ है त। ल, ओभरअल नेप्सेको सेन्टिमेन्ट अब यो रिजनलाई जोगाउन्जेलसम्म होइन, 2065 को रिजन भन्दा तल नजाउन्जेलसम्ममा चाहिँ हामीले ठिकै छ भनेर कन्सिडर गर्न सकिन्छ विकली टाइम फ्रेममा चाहिँ है। डेली टाइम फ्रेममा के छ? डेली टाइम फ्रेममा हेर्ने हो भने एउटा हाई बनायो, हायर लो बनाएर हायर हाई बनाउन सकेन, यहाँनिर हायर लो नै सेट गरेर मार्केटले अब लोवर लोको लागि जान खोजेको भन्ने कुराहरू पनि हेर्न मिल्छ। तर यसलाई नै हामीले विकली टाइम फ्रेममा कन्भर्ट गर्ने हो भने चाहिँ एउटा हाई बनाएको छ, एउटा हायर लोमा छ मार्केट, अब फेरि हायर हाई जाने हो कि होइन भन्ने इन्डिकेसन चाहिँ हामीलाई 2065 बिलोको मार्केट क्लोजिङ जान्छ जाँदैन भन्ने कुराहरू त्यसले डिटरमाइन गर्नेछ। भनेपछि अहिलेको अवस्थामा हामीले के गर्न सकिन्छ, 30-40% स्टकमा राख्ने। स्टकको प्लेहरू त अब डिफ्रेन्ट नै हुन्छ, हजुरहरूले देखि नै रहनु भएको छ स्टकहरूमा राइज कस्तो छ, फल भएको स्टकहरूमा फल कस्तो छ भनेर। भनेपछि ओभरअलमा 30-40% स्टकमा राख्ने हजुरहरूले, रिमेनिङ भनेको क्यासमा राख्ने 60% जस्तो चाहिँ। अनि यो रिजनमा एकदमै हेभी रिजेक्सनहरू देखिन्छ भने हामीले फर्दर मोर एकुमुलेसन हेर्ने, होइन भने चाहिँ अर्को बाई जोनको लागि चाहिँ 2030 को रिजनभन्दा बिलो हामीले वेट गर्नुपर्छ है त। ल, अब ओभरअल माइनर टाइम फ्रेमहरूमा मार्केटले के इन्डिकेट गरिराखेको छ भन्ने कुराहरू हेरौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी ट्रेडिङ फोकस भएर ग्रुपमा एक्टिभली वर्क गर्नेछौँ र पार्टिकुलर स्टकमा नै हाम्रो फोकस हुन्छ। सो तपाईँहरू पनि ट्रेडिङको लागि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई क्लोज ग्रुप नम्बर 9813970059मा चाहिँ वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल, मार्केटमा हामीले हेरौँ 15 minutes time frame descending triangle pattern breakout दियो, ब्रेकआउटसँगै आफ्नो टार्गेट पनि हिट गर्यो है। र त्यसपछि के छ, एउटा सपोर्टको लेभलमा आयो मार्केट, केही पनि रियाक्सन्सहरू नदेखाइकन माइनर सपोर्टलाई मार्केटले त्यति हैन मतलब दिए जस्तो देखिएन। सो मेजर सपोर्टको नजिकै आएको छ मार्केट। 2065 देखि 70 को रिजनलाई अहिलेको लागि हामीले माइनर टाइम फ्रेममा पनि मेजर सपोर्टको रूपमा मान्न सकिन्छ है त। अर्को हामीले हेर्छौँ भने के छ, एउटा रेक्टेङ्गुलर बक्स देखेका थियौँ यो रिजनमा, यसको ब्रेकआउटसँगै टार्गेट हिट गर्यो, टार्गेट लेभल हिट गरेसँगै एउटा फ्रिज भएको क्यास यो लेभलमा फ्लस आउट भयो। यति बेला अब हामीले पनि तपाईँहरूलाई हैन टार्गेट हिट भएका स्टकहरू एसएफसिएल भयो हैन, अर्को स्टक भयो, अझै त्यसमा रिमेनिङ बाँकी छ क्यास, त्यस्ता स्टकहरूमा देखाएका थियौँ हामीले हजुरहरूलाई हैन। टार्गेट लेभल हिट भए सँगसँगै सर्टेन लेभलको प्रफिट बुक गर्ने र जुनसुकै अवस्थाको लागि पनि प्रिपेयर्ड भएर बस्ने भन्ने कुराहरू देखाएका थियौँ। सो त्यो सँगसँगै एउटा राम्रो डिमान्ड जोन आसपास आइसकेको छ मार्केट। अब अघि मेन्सन गरे जस्तै यो रिजनको फ्लक्चुएसन्स के छ त्यसलाई हेर्ने, त्यस्तो देखिएन भने हाम्रो जुन यो प्यारल च्यानलको ड्रप थियो लगभग 2025 to 30 आसपासको रिजनमा नेक्स्ट एकुमुलेसनको लागि हेर्छु भनेर यो बिचको इन्डिसिजन जोनमा चाहिँ हामीले जे छ त्यही पोजिसन होल्ड गरेर एउटा राम्रो क्यास रिजर्भमा भएको क्यासलाई चाहिँ राखेर डाउन साइड आउँदै गर्दा एकुमुलेसनको लागि हेर्न सक्ने अवस्था देखिन्छ है त। अर्को हामीले यहाँनिर के हेर्न सक्छौँ, सिमिलर प्याटर्नहरू रिपिट हुन खोजेको जस्तो पनि हुन्छ है। जस्तै अब यो रिजनमा पनि एउटा डबल बटन लाग्नको लागि अब यदि 2070 को रिजेक्सनहरू फेस गर्ने हो मार्केटले भने मजाले एउटा रेन्ज नै सिफ्ट गर्दै लागिराखेको छ। ओभरअल हामीले मार्केटलाई हेर्छौँ भने हैन यो रेन्जको मजाले सिफ्ट दियो हाम्रो 1950 देखि 2030, त्यसपछि माथि हेर्छौँ भने लगभग 2070 देखि 2130 को रिजन हैन, यो रिजनको फेरि नेकलाइन ब्रेक गर्ने अनि फेरि माथिल्लो रिजनको टार्गेटहरू जाने त्यो वेले मार्केटले देखाइराखेको छ। तर त्यसको लागि चाहिँ 2065 लाई मार्केटले जोगाउनु पर्ने हुन्छ हैन। यसको राइज पनि सिमिलरै देखिएको छ, यसपछिको मोमेन्टमको राइजहरू पनि सिमिलरै हुन्छ र त्यो भनेको चाहिँ हाम्रो रिसेन्ट टाइमको अल टाइम हाई जुन छ 2240 टु 70 को रिजन, त्यो चाहिँ हाम्रो थर्ड टार्गेट हुन जान्छ है त अहिलेको अवस्थामा। सो इनिसियल टार्गेट हामीले सेट गर्ने हो भने फेरि पनि 2130 को रिजनलाई चाहिँ हामीले फर्स्ट टार्गेट मान्ने हो। यो रिजनबाट फर्किन सक्दैन यदि मार्केट यो येलो जोनलाई पनि तोडेर तल आउँछ र अलिकति एग्रेसिभ सेलिङ्सहरू आउँछ भने हामीले चाहिँ यो नेक्स्ट बाईको लागि यो रेड जोन जुन छ यसलाई वेट गर्नुपर्ने देखिएको छ है त। र अर्को सेन्टिमेन्ट्सहरू हामीले सपोर्ट र रेजिस्टेन्स मात्रै हेर्छौँ भने पनि एउटा सपोर्टको एरियामा आएको छ मार्केट। अब यो सपोर्ट ब्रेक गर्ने बित्तिकै धेरै तल त छैन मार्केटको अर्को सपोर्ट हैन। अब क्यास म्यानेज छैन भने त्यस्तो अवस्थामा हजुरहरूले म्यानेज गरेर बस्नु, एकदमै वेल म्यानेज पाराले हिँड्नु भएको छ भने चाहिँ अब स्टकको 2-4% ड्रप भन्दा पनि एउटा सपोर्ट लेभल, फर इक्जाम्पल तपाईँको यो स्टक थियो अरे हैन 2070 को लेभल, त्यसपछि बाई गर्न 2030, त्यसपछि बाई गर्न 1950, जसरी नै स्टकको फर इक्जाम्पल कसैको 300 मा बाई गर्नु भएको छ, 260 मा सपोर्ट छ, नेक्स्ट सपोर्ट 210 मा छ भने आफ्नो सपोर्टहरू कुर्दै कुर्दै अर सपोर्ट नआइकन रिजेक्सनहरू देखायो भने त्यस्तो अवस्थामा मात्रै म थप्छु भन्ने पर्सपेक्टिभले चाहिँ हजुरहरूसँग क्यास होल्ड राम्रो छ भने त्यसरी हेर्नु होला है त। ल अब ओभरअल इन्डिकेटरहरू के छ हेरौँ है त। आरएसआईले अब एउटा बाउन्स दिनुपर्ने एरियामा आएको छ है, 50 को रिजन आसपासको जोन भनेको यसको लागि एउटा बाउन्स दिनुपर्ने रिजन हो है। यो रिजन भनेको अब ठ्याक्कै एउटा बाउन्स दिनुपर्ने रिजनमा आएको छ। भोलिको दिनमा चाहिँ एउटा इन्ट्राडे करेक्सन या करेक्सनै नभए पनि एउटा सानो फल दिएर अनि त्यसपछि चाहिँ क्लोजिङ ग्रिन साइडमा जान सक्ने पोसिबल चान्सेस चाहिँ अहिलेको आरएसआईको इन्डिकेसन त्यस्तो छ। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने पनि एउटा डिमान्ड जोन आसपास मार्केट आएको छ भनेर अनब्यालेन्स भोल्युमले देखाएको छ। एमएसिडी एकदमै कन्फ्युजिङ छ हैन, बाई सेल सिग्नल दिएको छ, अलिकति ल्यागिङ इन्डिकेटर पनि हो यो। सो अहिलेको अवस्थामा हामीले एमएसिडीलाई हेरेर मेजर बिग डिसिजनहरू नबनाउँदा बेटर देखिएको छ। सुपर ट्रेन्डमा आजसम्म पनि हेर्छौँ भने 10:2 मा पनि सेल सिग्नल आइसकेको छैन, 10:3 मा त 2045 बिलो गइसकेपछि मात्रै सेल सिग्नल आउने देखिन्छ। हामीले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अर्थात् हाम्रो 20 दिनको मुभिङ एभरेजलाई हेर्छौँ भने चाहिँ 20 दिनको मुभिङ एभरेज भन्दा मार्केटले तल क्लोजिङ दिएको छ, त्यही भएर 2065 भन्दा पनि बिलो मार्केटले हेभी सेलिङ प्रेसर्सहरू जेनेरेट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले क्यास म्यानेज गरेर बस्नुपर्ने अवस्था देखिन्छ है त। अब हाइकेनेसी हेरौँ, हाइकेनेसीले त अस्ति नै हामीलाई सेल सिग्नल भनेर दिइसकेको र त्यसलाई नै भ्यालिडेट गरेको छ। अब एग्रेसिभ सेलिङको लागि 2065 बिलोको क्लोजिङ हुन्छ र हैन त्यो रिजनभन्दा बिलो मार्केट एकदमै हेभी भोल्युमले चाहिँ जान्छ भने त्यस्तो बेला हजुरहरूले क्यास म्यानेज गरेर बस्न सक्नुहुन्छ है त। ओके, ल अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि चाहिँ आजको ब्रोकरहरूको बाई सेल के छ हेर्नतिर लागौँ है त। 58 नम्बर ब्रोकरमा हेर्नुहुन्छ भने आज लगभग 54% बाइङ छ भनेपछि बाइङ साइड धेरै देखिन्छ। 45 नम्बरमा सेलिङ नै धेरै देखिएको छ 3% जतिले। 49 ब्रोकरमा पनि 5% जतिले सेलिङ नै बेसी छ। 34 नम्बर ब्रोकर पनि हाम्रो सेलिङ नै धेर छ। 38 मा पनि सेलिङ नै धेर देखिएको छ आज। 42 ब्रोकरमा बाइङ अलिकति धेर छ, 57 मा पनि बाइङ अलिकति धेर छ भने अरू सबै ब्रोकरमा सेलिङ नै धेर देखिएको छ। भनेपछि आजको ओभरअल टप 10 हैन हाम्रो ब्रोकरहरूको फ्लोर सिट ट्र्याक गर्छौँ भने चाहिँ हामीले ओभरअलमा तिनवटा ब्रोकरको अलिकति मेजर बाइङ देखिन्छ। बाइङ साइडमा मेजर पनि छैन, अलिकति 2-4% 2-4% बेसी देखिएको छ, जुनमा 58 नम्बर ब्रोकरको बाइङ धेर छ, अर्को 42 नम्बर ब्रोकरको बाइङ धेर छ र 57 नम्बरको बाइङ धेर देखिन्छ है त। ल ओभरअलको अब मार्केटको आजको सेन्टिमेन्ट के कस्तो भयो, स्टकहरूको फ्लक्चुएसन के कस्तो थियो भन्ने कुराहरू हेरौँ। आज भोल्युममा एग्रेसिभ ड्रप आएको छ, 4 अरब चान्चुनको मात्रै भोल्युम उठेको छ। समाजले क्लिन 10% को सर्किट लगाएर 2400 को लेभलमा गएको छ। समाज एकदमै एग्रेसिभ राइज हो। ल मान्डुले आफ्नो इनिसियल जुन एउटा हैन तल बेस रिजन आएर फेरि पनि बाउन्स दिएको छ विथ भेरी गुड भोल्युम, 1000 को लेभलमा पुगेको छ। विन लघुवित्त 6% को राइज छ। हाम्रो दिव्येश्वरी हाइड्रो पावर 4.5% तेज, आत्मनिर्भर लघुवित्त हेर्छौँ भने 3.7%, हाम्रो एमकेजेएल हेर्छौँ भने 3.2%, युएसएचसी 3% भन्दा माथिले बढेको देखिन्छ है त। टप लुजर्समा के छन् हेरौँ हामीले। मनोकामना स्मार्ट लघुवित्तमा क्लिन 10% को नेगेटिभ सर्किट हैन। अब कुथेली बुखारी हेर्छौँ भने यसमा पनि नेगेटिभ सर्किट लागेको छ। बिएचपिएलमा 272 को रिजनमा आइसकेको छ यो स्टक हैन। भगवती हाइड्रो पावर हेर्छौँ, सरी 672 को रिजनमा आइसकेको छ। भगवती हाइड्रो पावरमा पनि 4% को गिरावट देखिन्छ। Nepal hydro developers, MCHL, NLIC, BHL, NRM जस्ता स्टकहरूमा पनि हामीले 3% भन्दा माथिको गिरावट आज देखेका छौँ है त। ल, ओभरअल अब न्युजको प्लेहरू के कस्तो छ हेरौँ होइन। प्रिओपन सेसनमा करिब 3 अङ्कले बढेको थियो मार्केट है। ओके, अनि अरू के छ हामीले न्युज इन्फर्मेसन्सहरू हेर्नतिर लागौँ। अरू भनेको एकदमै नर्मलै देखिन्छ है। ओके, ऋणको बोझमा विश्वका ओके, अब विकसित राष्ट्रहरू पनि ऋणमा छन्, धेरै नै ठुल्ठुलो ऋणमा छन् होइन। युएसको डेट नै कति ट्रिलियन डलरमा छ। अब त्यो ऋणहरूलाई कसरी युटिलाइज गरेर देशले इकोनोमिक ग्रोथमा हेल्प गर्छ भन्ने कुरा हो, तर नेपालको चाहिँ ऋण मात्र थुप्रिराखेको छ, इकोनोमिक ग्रोथ एकदमै एग्रेसिभ राइजहरू केही पनि देखिएको छैन है त। ल, यो कुराहरूलाई छोडौँ। अब हामी हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हजुरहरूको केही क्वेरी छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो क्लोज ग्रुप नम्बर रहेको छ 9813970059। WhatsApp, Viber, Telegram सबै नै रहेको छ। हजुरहरू यदि पेड ग्रुपमा बसेर ट्रेड लिन चाहनुहुन्छ भने हामीलाई यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। ओके, एमएलबिएसएल बाइजोन कति छ सर, अब एड गर्नलाई बढेन सर, यो बोनस देला कि नदेला सर भन्नुभएको छ। ल, एमएलबिएसएलमा आजको सिनारी पनि ठिकै छ, यो रिजनभन्दा तल चाहिँ आउन मानिराखेको रहेनछ यो स्टक होइन। एउटा रेन्ज सिफ्ट राम्रै छ, हामीले यसरी हेर्छौँ भने एउटा अब साइडवेज मोमेन्टमै छ यो स्टकमा। 1850-60तिरको रेन्ज आउँछ भने एकदमै राम्रो। अब यो ग्याप फिल गर्नलाई अहिलेको सिनारीमा त्यति आएको देखिँदैन। अब यति 1950तिरै आउने हो मार्केट भने मात्रै यो रिजन आउँछ जस्तो देखिएको छ अहिलेको सिनारीमा। र ओभरअलमा अब यसको एनपिएल हेरौँ है, बोनसको लागि के छ भन्ने कुराहरू। बोनस अब एनपिएल 5 भन्दा माथि भएकोले अलि दिन नमिल्ने भन्ने कुराहरू छ। 3.77 को लेभलमा छ एनपिएल भनेपछि हजुरहरूले बोनस एक्सपेक्ट गर्न सक्नुहुन्छ यो स्टकबाट है त, एमएलबिएसएलबाट। एमपिएफएल सर भन्नुभएको छ, एमपिएफएलमा के छ हेरौँ। ल, एमपिएफएलमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हजुरले अब क्लियर कट बाई सिग्नल्सहरू चाहिँ छैन यो स्टकमा होइन। अब आफ्नो रिसेन्ट टाइमको अल टाइम हाईमा छ, 455 to 60 को रिजन आउँछ भने एकुमुलेसन हेर्न सकिन्छ। 400 को रिजनलाई स्टप लस मान्न सकिन्छ। फर्स्ट टार्गेट भनेको 535 को रिजन रहन्छ एमपिएफएलमा है त। Thank you daily best analysis भन्नुभएको छ, you're welcome है। Thank you for daily update sir, best analysis भन्नुभएको छ, thank you so much. Best channel ever sir भन्नुभएको छ, thank you so much. ENL र एनआइसिए लङ टर्म को लागि कस्तो छ होला, टार्गेट सेल गरौँ कि hold and some name of long stock for long term please sir भन्नुभएको छ। इएनएलमा के छ, इएनएल अब एकदमै सानो स्टक छ होइन। ओभरअलमा हामीले हेर्छौँ भने सानो स्टक त फन्डामेन्टल ठिकै छ स्टकको, त्यति आत्तिनु पर्ने अवस्था छैन। यसको फर्स्ट टार्गेट अहिलेको अवस्थामा 1100, सेकेन्ड टार्गेट हजुरले 1400 को सेट गर्न सक्नुहुन्छ। अर्को भनेको एनआइसी एसिया भन्नुभएको छ, मजाले मिड टर्म लङ टर्म हजुरले हेर्न सक्नुहुन्छ। मिड टर्मको लागि हजुरले टार्गेट अब लेस देन 2 इयर्स कन्सिडर गर्नुहुन्छ भने 550 आसपासको सेट गर्न सक्नुहुन्छ है त अहिलेको सिनारी अनुसार चाहिँ। र अरू अब लङ टर्म स्टक भन्नुभएको छ, हामीले अघि एमएलबिएसएल हेऱ्यौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। लोवर रिजनमा ड्र्याग हुँदै गर्दा हेर्नु होला, एनएमएफबिएस हेर्न सक्नुहुन्छ। अलि लार्ज क्याप जानुहुन्छ भने एसकेबिबिएल, एमएल सरी हाम्रो सिबिबिएल जस्ता स्टक हेर्नु होला। सानोमा जानुहुन्छ भने नेस्टो होइन, हाम्रो एनएमएफबिएस, महिला लघुवित्त जस्ता स्टकहरूलाई चाहिँ हजुरले माइक्रो फाइनेन्सबाट पनि एक दुईवटा राख्दाखेरि चाहिँ बेटर हुन्छ है त। सर प्लिज एनइसिओ हेरिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। हामीले एनइसिओमा के देखिराखे, ओके एनआइएलमा जाउँ। ल, अहिलेको अवस्थामा हामीले हेर्छौँ भने यो स्टकको पर्फर्मेन्स त्यति नराम्रो भइसकेको छैन। ओभरअल नन लाइफ राम्रै लेभलमा सस्टेन गरिराखेको छ यो स्टकले। अब एकुमुलेसनमा जान चाहनुहुन्छ भने एउटा क्लियर कट त्यस्तो एकुमुलेट होइन गर्ने खालको प्याटर्न चाहिँ अहिले स्टिल पनि ब्रेकआउट कुर्नुपर्ने देखिन्छ यो स्टकमा पनि होइन। जस्तै अब यो रिजनमा हामीले एउटा डिसेन्डिङ ट्रायङ्गल देखिराखेको छौँ। अब 800 लगभग 810 to 15 को रिजनको ब्रेकआउट सस्टेन होस् अनि चाहिँ 880 को टार्गेटमा लिँदा हुन्छ। र 780 को रिजन पनि सस्टेन गर्न सकेन भने चाहिँ हजुरले बाईको लागि 740 to 50 को रिजन हेर्दाखेरि बेटर हुन्छ है त। NRM and MEN target sir भन्नुभएको छ। एनआरएममा आज गिरावट आएको छ, यसको इनिसियल्ली अहिलेको लागि टार्गेट 440 को छ। एमइएनमा के छ हेरौँ। एमइएनमा हामीले अहिलेको अवस्थामा एमइएनमा हेर्नुहुन्छ भने भोल्युम आज ठिकै आएको छ होइन ओभरअलमा, र सस्टेन भइराखेको छ स्टक। तपाईँले यो स्टकमा 700 को टार्गेट राख्न सक्नुहुन्छ।
बिलो 560लाई हजुरले स्टप लस सेट गर्न सक्नुहुन्छ है त। सर नमस्कार भन्नुभएको छ, नमस्ते। एसएसएचएल हेरौँ है त। ल ल, एसएसएचएलमा हजुरले के को लागि भन्नुभएको छ, केही पनि सोध्नु भएको छैन भनेपछि यसको लागि अहिलेको अवस्थामा तपाईँको इनिसियल टार्गेट भनेको 200को रिजन देखिएको छ। आजको सेन्टिमेन्ट नर्मल छ, भोल्युमको प्ले राम्रै देखिएको छ। पिआरओएफएल अलिकति फाइनेन्स सेक्टरमा प्रफिट बुकिङहरू देखिएको हो। बाईको लागि हेर्दै हुनुहुन्छ भने 360 बिलो हजुरको लागि राम्रो बाई हुनुहुन्छ। फर्स्ट टार्गेट 400, सेकेन्ड टार्गेट 450देखि 60 छ है त। ल, सप्तकोशीमा हामीले हेर्छौँ भने 1.55% को ड्रप छ। यदि 340 बिलो आउँछ भने हजुरले एकुमुलेसन हेर्न सक्नुहुन्छ। 400को तपाईँको इनिसियल टार्गेट छ। एमकेएचएलमा के छ हेरौँ है त। ल, माइखोलाको करेन्ट सिचुएसन हेर्नुहुन्छ भने 400लाई स्टप लस राखेर हजुरले हिँड्न सक्नुहुन्छ। 520को तपाईँको टार्गेट छ। ओभरअलमा लो क्याप स्टक नै हो है त। दाइ, यो आइएलआईलाई के भएको यस्तो 52 विक्स हाईमा 616 देखाउँछ, तर नेप्से अल्फाको चार्टमा कतै पनि 600सम्म मार्केट पुगेको नै देखाउन, मजाले 500 एबोभमा साइडवेज हानिरहेको थियो, अहिले त 430मा छ दाइ, के हो यस्तो भन्नुभएको छ। तपाईँले आइएलआईमा चाहिँ होइन एडजस्टेड चार्ट हेर्नुभयो होला। हामीले यसलाई अनएडजस्टेडमा यसरी लग्यौँ भने चाहिँ यसको पहिलाको फ्लक्चुएसन्स कहाँसम्म थियो भनेर देखाउँछ। यसको रिसेन्ट टाइमको अल टाइम हाई हेर्नुहुन्छ भने हजुरले लगभग लगभग 642 आसपासको रिजन होला। अनि त्यसपछि यो रिजनमा के भयो, यसको बोनस आयो कि त राइट सेयर्सहरू आएको थियो होला, अनि त्यसले गर्दाखेरि चाहिँ एउटा ड्रप आएको है त। सो तपाईँले त्यस्तो बेलामा चाहिँ आइडेन्टिफाई गर्न सक्नु भएन भने यहाँनिर चाहिँ हाम्रो एडजस्टेड र अनएडजस्टेड भनेर दिएको हुन्छ। सो यहाँनिर क्लिक गर्नुभयो र यहाँनिर अनएडजस्टेड देखाएको छ भने चाहिँ यो चाहिँ एडजस्टेड चार्ट हुन्छ होइन। यहाँ क्लिक गर्नुभयो अनएडजस्टेडमा, ओके गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ हाम्रो के छ रियल प्राइस, के कति बेला ड्रप भएको थियो भनेर त्यसरी देखाउँछ। सो हजुरले अनएडजस्टेड चार्ट हेर्नुभयो भने चाहिँ तपाईँलाई रियल प्राइस देखाउँछ है त। सो यसको राइट सेयर या बोनस सेयर केही थियो, त्यसले गर्दाखेरि चाहिँ एउटा ड्रप दिएको है त। सो हजुरले अनएडजस्टेड र एडजस्टेड त्यसरी म्यानेज गर्न सक्नुहुन्छ। CHCL and PFL target please sir भन्नुभएको छ। सिएचसिएल फन्डामेन्टल एकदमै नै राम्रो स्टक हो होइन। ओभरअल हाइड्रो सेक्टरकै फन्डामेन्टल गुड स्टकमा पर्छ यो। ओभरअलमा यसको अब लक इन पिरियड सकिएर धेरै छ यसको सेयर्सहरू है, 79-80 मिलियनै छ भनौँ हामीले ओभरअलमा। त्यत्रो सेयर्सहरू हुँदा पनि यो रिजनभन्दा तल आउन अहिलेसम्म सकेको छैन। अब हजुरले अहिलेको अवस्थामा हेर्नुहुन्छ भने फन्डामेन्टल राम्रो भएको स्टक हजुरहरूलाई होइन राम्रै डिभिडेन्टहरू पे गरिरहने इच एन्ड एभ्री इयर। अस्ति पनि हामीलाई अलमोस्ट 15%को टोटल डिभिडेन्ट, त्योपछि हामीलाई हेर्नुहुन्छ भने होइन अगाडि पनि 15% टोटलमा, अगाडि पनि 15, सो ओभरअलमा यसले 15 to 20% maintain गरिराखेको छ। यसको selling target, first selling target भनेको चाहिँ तपाईँको 460को रिजन छ है त। अर्को पिएफएल भन्नुभएको छ। अब पिएफएलको लागि त फर्स्ट टार्गेट भनेको 625 to 30 हो, सेकेन्ड टार्गेट चाहिँ 690 to 700 है त। हजुरको डिस्क्राइब खुबै मनपर्छ सर भन्नुभएको छ, thank you so much है त। Sir STC and BBC target mid term भन्नुभएको छ, ठिक छ, मिड टर्मकै लागि हेर्ने खालका स्टकहरू हुन् यिनीहरू होइन। अहिलेको अवस्थामा हजुरले इनिसियल्ली चाहिँ मिड टर्म हेर्दै हुनुहुन्छ भने 6400 आसपासको एसटिसीमा टार्गेट। अब सर्ट टर्म हेर्नेले त रिसेन्ट टाइमको अल टाइम हाई सेट गर्दा हुन्छ। सर्ट टर्म हेर्नेले यसमा 4200को टार्गेट, मिड टर्म हेर्नेले 5500 to 5800को टार्गेट बिबिसीमा छ है त तपाईँको। Analysis of BHPL and NHDL sir भन्नुभएको छ। बिएचपिएल एकदमै नै सानो स्टक छ, ओके, बिलो 640को रिजन अर 50को रिजन आउँछ भने हजुरहरूले बिस्तारै बिस्तारै एकुमुलेसन्सको लागि हेर्न सक्ने खालको स्टकको रूपमा यसलाई हेर्न सकिन्छ। 600सम्म चाहिँ एकुमुलेट गर्छु भनेर त्यो अनुसारको क्यास रिजर्भ राख्नु होला। अहिलेको लागि इनिसियल टार्गेट 740 to 50को रिजन रहन्छ हजुरलाई है त। अर्को एनएचडिएलमा के छ हेरौँ हामीले। नेपाल हाइड्रो डेभलपर एकदमै एग्रेसिभ राइज पछिको मुभ भएको छ। यदि 480 बिलो आउँछ भने हजुरले एकुमुलेसन्सको लागि हेर्दाखेरि बेटर, अर 520तिरबाट रिजेक्सनहरू देखियो भने चाहिँ तपाईँले 470को स्टप लस राखेर नेक्स्ट टार्गेट 600मा हिँड्न सक्नुहुन्छ। फन्डामेन्टल एकदमै राम्रो छ है त। एचएलआईको डिसेन्डिङ ट्रायङ्गल प्याटर्न ब्रेक हुन लागेको हो र इन्ट्री गर्ने राइट प्राइस कति हो? सिमिलरली एचआरएलको फुल डाउन ट्रेन्ड कहिलेसम्म जान्छ होला? एचआरएलको इन्ट्री पोइन्ट नि सजेस्ट गरिदिनुहोस् न है भन्नुभएको छ। ओके, धेरै जस्तो लाइफ इन्सुरेन्स हामीले हेर्छौँ भने पुरै नै एउटा डिसेन्डिङ ट्रायङ्गल फर्मेसन गरेर बसिराखेको छन् होइन। एचएलआई अलिकति ठुलो स्टक छ होइन, त्यति नराम्रो छैन, अलिकति ठुलो स्टक हो। ब्रेकआउट पछि लिनुहुन्छ भने राम्रो, 405को रिजनलाई चाहिँ विथ भोल्युम भत्काओस्। 440 फर्स्ट टार्गेट, 480 सेकेन्ड टार्गेट हुन्छ होइन। अब यो अलमोस्ट 40 मिलियन छ यसको ट्रेडेबल सेयर्सहरू।
लगभग 10 देखि 12 मिलियन भन्दा बिलो भएको चाहिँ स्टकहरू हेर्नुहुन्छ भने अझै बेटर है त। ठिक छ, राम्रै छ। एचआरएलको भन्नुभएको छ। अब एचआरएल चाहिँ फेरि तपाईँले सर्ट टर्म हेर्दै हुनुहुन्छ भने अलिकति नहेर्नु होला होइन। आफ्नो सपोर्टको रिजनहरूलाई मजाले भत्काइसकेको छ। यसको लागि हामीले क्लियर डिसिजन कहिले लिन सकिन्छ? यो ट्रेन्ड लाइन तान्ने, जुनमा चाहिँ एकदमै बियरिस रियाक्सनहरू देखिएको छ। यसको जब ब्रेकआउट भएर सस्टेन हुन्छ, त्यसपछि मात्रै चाहिँ ट्रेडिङको लागि हेर्छु भन्दाखेरि बेटर हुन्छ। मान्डु सेल टार्गेट सर भन्नुभएको छ। आज मान्डुमा 7.8 पर्सेन्टेजको राइज छ। हजुरको फर्स्ट सेलिङ टार्गेट मान्डुमा अब हिट हुन आँटेको छ। 1040 आसपासको रिजन फर्स्ट सेलिङ टार्गेट, 1200को रिजन सेकेन्ड सेलिङ टार्गेट हुन्छ हजुरको लागि मान्डुमा है त। नमस्ते सर भन्नुभएको छ। नमस्ते। आरएलएफएल एन्ड एमएफआइएल बाईको लागि टार्गेट प्लिज भन्नुभएको छ। ल, रिलायन्स फाइनेन्समा हामीले अहिलेको अवस्थामा हेर्छौँ भने हजुरले यदि एकुमुलेसनको लागि हेर्दै हुनुहुन्छ यो स्टकमा भने चाहिँ अब यही हो, साइडवेज मोमेन्टम बस्दै 390 बिलो आउन थालेपछि हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। 350को स्टप लस रहन्छ यो स्टकमा। तपाईँको लागि फर्स्ट टार्गेट भनेको रिसेन्ट टाइमको हाई, जुन चाहिँ 425 टु 35को रिजन छ, त्यसलाई सेट गर्नु। सेकेन्ड टार्गेट 520तिरको रहन्छ है त। अर्को एमएफआइएल भन्नुभएको छ। एमएफआइएलमा के छ? पुरै नै साइडवेज मोमेन्टम छ स्टकमा, एकुमुलेसनको लागि बिस्तारै बिस्तारै जान सकिन्छ। ट्रेडिङ पर्सपेक्टिभबाट हो भने 480तिरको रिजनलाई स्टप लस मानेर 560को टार्गेटमा हजुरले हिँड्न सक्नुहुन्छ है त। पिएमएलआई एन्ड एसजिआइसी को बारेमा इन्फर्मेसन सेयर गर्नु सर भन्नुभएको छ। ओके, पिएमएलआईमा के छ हेरौँ। पिएमएलआई ओभरअलमा एकदमै सानो स्टक छ। अहिलेको सिनारियो हामीले हेर्छौँ भने लो रिजनमै छ। ओके, तपाईँको लागि फर्स्ट टार्गेट भनेको 525 टु 30को रिजन छ यो स्टकमा। एसजिआइसीमा अहिलेको अवस्था हेर्छौँ भने अब अलिकति फ्लक्चुएसन मजाले नै दिने खालको स्टक हो। हाम्रो नन लाइफबाट हेर्छौँ भने पुरै नै साइडवेज मोमेन्टममा छ। हजुरले अहिलेको अवस्थामा यो स्टकलाई बाई पोजिसन हेर्दै हुनुहुन्छ भने एउटा सपोर्टको रिजनतिर आइसकेको छ। सो अब बिलो 500 स्टप लस राखेर तपाईँले 580को टार्गेटमा हिँड्न सक्नुहुन्छ है त। युएसएचएल हेरिदिनु न प्लिज भन्नुभएको छ। युएसएचएलमा के छ हेरौँ है त। ल, युएसएचएलमा करेन्ट सिनारियो हेर्छौँ भने राम्रो प्याटर्न देखिएको छ। तपाईँले फर्स्ट टार्गेट 560लाई राख्नु, त्यो रिजनलाई पनि ब्रेक गरेर यदि सस्टेन हुन्छ यो स्टक भने 620को सेकेन्ड टार्गेटमा हजुर हिँड्न सक्नुहुन्छ है त। सो सिएचडिसी and NRN sell zone please भन्नुभएको छ। दुइटै एकदमै राम्ररी पुस भएका स्टकहरू हुन्। हेर्नुहोस् त, एकदमै एग्रेसिभ नै मोमेन्टम छ यसमा पनि होइन। अबको राइजमा यदि 1080देखि 90को लेभलभन्दा माथि सस्टेन हुन थालेन, रिजेक्सनहरू देखिन थाल्यो भने त्यस्तो अवस्थामा सेल गर्नु होला, होइन भने तपाईँले 1200को टार्गेटमा हिँड्न सक्नुहुन्छ। एनआरएनमा अहिलेको अवस्था हेर्नुहुन्छ भने एउटा राइजपछि प्रफिट बुकिङ आइसकेको छ यो स्टकमा। एकुमुलेसन्सलाई हजुरले हेर्दै हुनुहुन्छ भने चाहिँ 590 आसपासको रिजन तल आइसकेपछि हजुरले एकुमुलेसन हेर्दाखेरि बेटर हुन्छ। फर्स्ट टार्गेट अहिलेको लागि 725, सेकेन्ड टार्गेट 800को रिजन छ है त। पिआरएफएलको कुरा भइहाल्यो। हुर्जा एलइसी बाइङ जोन सर भन्नुभएको छ। ल, हुर्जाको लागि के छ हेरौँ है त। हामीले बाई गर्न चाहने भने यो स्टकमा पनि अहिलेको लागि अब स्टप लस राखेर ट्रेड गर्दाखेरि राम्रो, होइन भने अहिले अलिकति बाइङलाई वेट गर्दाखेरि नै राम्रो देखिन्छ। अब बाइङ हेर्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँले यो स्टकमा चाहिँ एकुमुलेसन बेसिसमा पनि जान चाहिँ सकिन्छ, नसकिने होइन। तर अब यो जुन आफ्नो होइन यहाँनिर हामीले विकहरू देख्छौँ, यसको ब्रेकआउट सस्टेन भएपछि लिँदा बेटर। तपाईँको यो ब्रेकआउट सस्टेन हुन्छ यदि भने चाहिँ 425को टार्गेट हुन्छ है त, लगभग 100 रुपियाँ माथिको टार्गेट हुन्छ तपाईँलाई। एलइसीको लागि भन्नुभएको छ होइन, एलइसीमा सिमिलर केस नै छ। यो स्टकमा बिलो 170को स्टप लस राख्नुहोस्। फर्स्ट टार्गेट 200को रिजन, सेकेन्ड टार्गेट 240, 185 बिलोलाई हजुरले एकुमुलेसन जोन सेट गरेर विथ स्टप लस चल्न सक्नुहुन्छ है त। एमकेएचएलको भइहाल्यो। पिपिएलको भन्नुभएको छ। पिपिएलमा के छ हेरौँ हामीले। पिपिएलको अहिलेको सिनारियोमा चाहिँ अब बाइङ हेर्दै हुनुहुन्छ हजुरहरूले भने यसलाई नै फलो गर्न सक्नुहुन्छ। यतातिर आउँछ भने बाइङ गर्न सक्नुहुन्छ। एउटा ग्याप पनि छ 375तिर अहिलेको रिजनमा होइन। अलिक कन्फर्मेसन कुर्ने नै हो भने चाहिँ यो रिजनमा आएर एउटा रियाक्सनहरू देखियोस्, अलिकति रिजेक्सन खाले क्यान्डल स्टिकहरू देखियोस्, अनि बाई गर्दाखेरि चाहिँ बेटर हुन्छ पिपिएलमा। बिइडिसी भन्नुभएको छ। बिइडिसीमा के छ? ल, बिइडिसीमा अहिलेको अवस्थामा हामीले हेर्छौँ भने अब यो स्टकको ओभरअल पर्फर्मेन्सहरू ठिकै छ, नराम्रो छैन। 380 बिलो आउँछ भने मजाले एकुमुलेसन हेर्न सक्नुहुन्छ बिइडिसी है त। भिएलयुसिएलको भन्नुभएको छ। भिएलयुसिएलमा के छ? भिजन लुम्बिनीमा अब बाईको लागि हेर्दै हुनुहुन्छ भने 490 आसपास जान्छ भने एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ। रावा एकदम लो क्याप स्टक रहेछ, अबाउट 6.5 लाख ट्रेडेबल सेयर्सहरू 1000 पुग्ने चान्स कतिको छ भन्नुभएको छ। रावा ओभरअलमा राम्रै छ स्टक, नराम्रो छैन, फन्डामेन्टल्ली पनि राम्रो छ। 540 बिलो आउँछ भने मजाले एकुमुलेसन सुरु गर्दाखेरि हुन्छ। हजुरले first target 600, second target 720, third target 800 likewise पुग्ने हो। अहिलेको लागि हजुरले हेर्नुहुन्छ भने चाहिँ हामीले फिबो ट्र्याक गरौँ है। ल, फर्स्ट टार्गेट भनेको अहिलेको इनिसियल्ली भनेको सिमिलर रिजनमा बसेको छ, एउटा टेस्ट आइराखेको छ। 630 first target, second target 713, third target 760, fourth target 880, त्यसरी जाने हो। सो अलिकति टाइम फ्रेम राखेर हेर्नुहुन्छ भने चाहिँ जान सक्ने पोसिबल चान्सेसहरू चाहिँ छ। एकदमै लो क्याप स्टक हो। ओभरअल यसको ट्रेडेबल सेयर्सहरू सबै पब्लिकमा आउँदा पनि जम्मा 24-25 लाख किता मात्रै छ है त यो स्टकको चाहिँ। सर नमस्ते सर, आइएलबिएसले डुबायो भन्नुभएको छ। इन्फिनिटी लघुवित्त के छ होइन, अलिअलि माइक्रो फाइनेन्सहरूमा त चाम आइराखेकै छ, लो क्यापहरूमा यसले सपोर्ट भत्काएको रहेछ अहिलेको सिनारीमा। हामीले यसलाई नै ट्र्याक गर्छौँ भने अब एउटा सपोर्टमा आएको छ, हजुरले 1400को रिजनलाई इनिसियल टार्गेट मान्न सक्नुहुन्छ है त। एमएफआइएलको हेरिदिनुहोस् न हजुर भन्नुभएको छ, एमएफआइएल कुरा गरिहाल्यौँ। एसिएल बिएसएलको टार्गेट प्लिज भन्नुभएको छ। ल, एसिएल बिएसएलमा हामीले अहिलेको अवस्थामा हेर्छौँ भने एउटा राम्ररी रिटेस्ट लियो। फर्स्ट टार्गेट भनेको 1100को रिजन देखिन्छ आरम्भ चौतारीमा। ओभरअल सानै छ यो स्टक पनि। Sir BEDC and SIFC buy zone and target भन्नुभएको छ। हामीले बिइडिसीको त भर्खरै कुरा गऱ्यौँ होइन। एसआइएफसीमा हामीले हेर्नुहुन्छ भने मजाको टेस्ट छ यहाँनिर, हामीले एकदमै होइन राम्रो प्याटर्नको फर्मेसन देखिराखेको छौँ यो स्टकमा पनि। ल, यहाँनिर हामीले यसरी हेर्छौँ भने चाहिँ वेट गरौँ। ल, यहाँनिर हामीले ओभरअलमा यो स्टकमा यसरी हेर्छौँ भने यहाँनिर एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन भएको देखिन्छ। सो यो स्टकको ओभरअल त्यति नराम्रो सेन्टिमेन्टहरू छैन, यो रिजनलाई मजाले नै टेस्ट गरिराखेको छ अहिलेको अवस्थामा। र फेरि पनि हजुरहरूले एकुमुलेसन हेर्दै हुनुहुन्छ भने चाहिँ अब बिस्तारै बिस्तारै स्लो एकुमुलेसन हेर्न सक्नुहुन्छ। 400 लगभग 90देखि 520को फर्स्ट टार्गेट छ है त। What about NSDL sir भन्नुभएको छ, यसको हामीले कुरा गरिहाल्यौँ। सर फाइनेन्सबाट बेस्ट स्टक भनिदिनु न प्लिज भन्नुभएको छ। अब फन्डामेन्टली हेर्नुहुन्छ भने एसआइएफसी पनि ठिक छ, टेक्निकल्ली पनि ठिकै देखिएको छ, एउटा होइन एसेन्डिङ ट्रायङ्गलको ब्रेकआउट पछिको रिटेस्ट देखिएको छ। फर्स्ट टार्गेट यो रिजनलाई सेट गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन बिलो आउँछ भने स्टप लस लगाउने र एकुमुलेसनमा जान सक्नुहुन्छ। अलि लो क्यापतिर जानुहुन्छ भने अब एसएफसिएल पिआरओएफएल एउटा राम्रो डिमान्ड जोनतिर पुगेपछि हजुरले एकुमुलेसनलाई हेर्न सक्नुहुन्छ है त। सो डिएचपिएलको सेल टार्गेट कति, कस्तो मोमेन्टम छ अहिले भन्नुभएको छ। डिएचपिएलको मोमेन्टमहरू ठिकै छ अहिलेको अवस्थामा। तपाईँले इनिसियली टार्गेट 230को रिजन, सेकेन्ड टार्गेट 260को रिजन सेट गर्न सक्नुहुन्छ। एसएफसिएलको सेल टार्गेट भन्नुभएको छ। एसएफसिएलले अब यो ग्याप फिल गर्न आँटेको छ होइन, यो ग्याप फिल पछि एउटा मोमेन्टमहरू दिनै हाल्न सक्छ। 420 to 40को रिजनलाई हजुरले सेल टार्गेट राख्न सक्नुहुन्छ। जिएमएफबिएस किन यस्तो घटेको, एउटै सप्लाई अझै नेगेटिभ बिपिएस भएको, एमकेएलबी कति माथि पुग्यो, जिएमएफबिएसमा 10% लस स्टप लस गर्ने कि एड गर्ने जोन भनिदिनु न भन्नुभएको छ। आजको प्लेले देखिहाल्नुभयो होला होइन, मनोकामना स्मार्ट भनेको अलिकति प्ले भइराखेको स्टक हो होइन। आज अब क्लिन 10 पर्सेन्टेजको नेगेटिभ सर्किट लगाएको छ। गणपति माइक्रो फाइनेन्स पनि त्यस्तो गुड लेभलको फन्डामेन्टल भएको स्टक चाहिँ होइन, तर अहिलेको रिजनमा ठिकै छ, ओभरअल लो क्याप स्टक हो। यो स्टकको लागि हजुरले 1500को रिजनलाई टार्गेट बनाउन चाहिँ सक्नुहुन्छ होइन, त्यति नराम्रो छैन। 1450 to 1500 accumulation हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ड्रप नै कुर्नुपर्ने हुन्छ यो ट्रेन्ड लाइन आसपास, और हामीले त्यसलाई इग्नोर गर्छौँ भने पनि केही नहुँदा पनि 1270 आसपास आएर रिजेक्सन दिएपछि मात्रै एकुमुलेट गर्दाखेरि बेटर है त। ओके, विकली अनि मन्थली बाई सिग्नल आएका स्टक कसरी थाहा पाउने अनि विकली अनि मन्थली बाई सिग्नल आएका स्टक लिँदा कस्तो होला, thank you भन्नुभएको छ। अब यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि अब मैले अस्ति पनि हजुरहरूलाई सर्टेन लेभलमा होइन एकजनाले सोध्नु भएको थियो, मैले 8-10 वटा पोइन्टहरू भनिदिएको थिएँ है। तपाईँले अब विकलीमा हेर्नुहुन्छ या मन्थलीमा हेर्नुहुन्छ भने तपाईँले अलिकति medium time frame long time फ्रेमको लागि हेरिरहनु भएको छ होइन। ओके, त्यसको लागि हामीले मेजरली ट्र्याक गर्नुपर्ने कुराहरू भनेको नम्बर वानमा त्यस्तोको लागि मैले मुभिङ एभरेजलाई नै राख्ने गर्छु अहिलेको अवस्थामा हामीले हेर्छौँ भने। र यसको लागि तपाईँले विकली टाइम फ्रेममा एकदमै एग्रेसिभ मोमेन्टम हेर्दै हुनुहुन्छ भने हाम्रो 50 विकको एभरेज प्राइसभन्दा माथि मार्केट सस्टेन भइराखेको छ भने अलिक त्यसपछि बुलिस मोमेन्टमहरू सुरु हुन्छ भन्ने हजुरले पर्सपेक्टिभले हिँड्न सक्नुहुन्छ। और अब स्टक प्राइस चाहिँ मन्थलीमा हेर्नुहुन्छ भने 12 महिनाको चाहिँ हाम्रो होइन मन्थली प्राइसभन्दा माथि सस्टेन हुनु पर्यो। अर्को हजुरले हेर्नुहुन्छ भने अलिकति हैन। सर्ट टाइम फ्रेममा जाने हो भने हामीले चाहिँ अब गोल्डेन क्रस ओभरलाई हेर्न सक्छौँ हैन, मुभिङ एभरेज 50 दिन चान्चुनको। अर लङ्गर टाइम फ्रेम हेर्नुहुन्छ भने 200 दिनको मुभिङ एभरेज भन्दा माथिलाई हेर्नु होला तपाईँले अब लङ्गर टाइम फ्रेम र सर्टर टाइम फ्रेम ट्र्याक गर्दै हुनुहुन्छ भने। अर्को भनेको तपाईँले आरएसआईलाई ट्र्याक गर्न सक्नुहुन्छ हैन। आरएसआई अब बिलो 50 छ भने तपाईँहरूले चाहिँ अब हैन बिस्तारै बिस्तारै मोमेन्टम ठिकै छ, अब बाइको लागि हेर्न सकिन्छ भन्ने कुराहरूले चाहिँ हेर्न सक्नुहुन्छ हैन। सरी अबभ 70 छ र बिलो 50, सरी अबभ 50 छ र बिलो 70 छ भने चाहिँ अब अपवर्ड मोमेन्टमको लागि चाहिँ जाँदैछ मार्केट हैन। 50 दिनभन्दा अर 50 विकभन्दा विकली टाइम फ्रेममा त्यसरी सस्टेन गरिराखेको छ भने त्यसलाई ट्र्याक गर्नु होला। अर्को मन्थलीमा चाहिँ अब अलिकति हामीले सस्टेनेबल बाइङ प्रेसर्सहरू चेक गर्नु, त्यसपछि गर्दाखेरि राम्रो। अर्को भनेको एमएसिडी हेर्नुहुन्छ भने पनि सिमिलर हो हैन, क्रसओभरहरू चाहियो तपाईँको लागि। विकली हेर्दै हुनुहुन्छ भने विकली क्रसओभरलाई ध्यान दिनु होला हजुरहरूले हैन। मन्थली हेर्दै हुनुहुन्छ, लङ्गर टाइम फ्रेम हेर्दै हुनुहुन्छ भने मन्थली चार्टको इन्डिकेसन बुलिस ट्रेन्डको लागि त्यसकै बाइङ क्रसओभर्सहरूलाई हेर्नु होला। अर्को भनेको तपाईँले भोल्युम एनालाइसिस हेर्नु पर्यो। अब यो लङ्गर टाइम फ्रेमको लागि हो भने मन्थली, सर्ट हो भने विकली हैन। अर्को भनेको चार्ट प्याटर्नहरू हजुरले हेर्नु पर्यो। अनि अरू कुराहरू भनेको जस्तै अब तपाईँले फन्डामेन्टल की रेसियोहरू हेर्न चाहनुहुन्छ, अलिकति लङ्गर टाइम फ्रेम राख्न चाहनुहुन्छ भने अब हैन अर्निङ ग्रोथहरू के कस्तो छ, रेभेन्यूको ट्रेन्डहरू कस्तो चलिराखेको छ त्यो सेक्टरमा हैन, भ्यालुएसनहरू के कस्तो छ, कतिको ड्रप आइराखेको छ, ओभरअल सेक्टरको इन्डिकेसन के छ हैन, त्यो ओभरअल सेक्टरले चाहिँ आफ्नो सेफ्टीको लागि रिजर्भहरू कति राखिराखेको छ, यस्तो कुराहरू तपाईँले सबै हेर्नु पर्यो है। अर्को भनेको चाहिँ अब अलिकति मिडियम टाइम फ्रेममा त हामीले मार्केटको सेन्टिमेन्ट पनि बुझ्छौँ हैन। पहिलाको जुन लेभलको प्यानिकवाला सेन्टिमेन्ट थियो अहिले त्यस्तो सेन्टिमेन्ट छैन भनेपछि तपाईँहरूले चाहिँ ओभरअलमा चाहिँ विकली टाइम फ्रेमको, मन्थली टाइम फ्रेमको सेन्टिमेन्ट्सहरू र ओभरअल इयरली टाइम फ्रेमहरू कस्तो छ भनेर चाहिँ ओभरअल इकोनोमिक स्ट्याटसहरू चेक गर्नुपर्छ। अरू भनेको चाहिँ अब यो बाहेकको विकल्पहरू भनेको चाहिँ कसैले स्मार्ट मनीले एकुमुलेट गरिराखेको छ, कसैले थुपारिराखेको छ स्टकहरू लोवर रिजनमा जाँदा हैन, मार्केट एउटा ट्रेन्डमा छ, कसैले स्टक एकदम किनेको किनै छ भने चाहिँ अब त्यस्तो इन्स्टिट्युसनल बाइङहरूलाई चाहिँ हजुरले ट्र्याक गर्न सक्नुभयो भने विकली मन्थलीहरूमा चाहिँ राम्रो इन्कमहरू चाहिँ जेनेरेट हुन सक्छ है त। सो यति नै होला, योभन्दा बेसी हजुरहरूले जानिराख्नुपर्छ जस्तो लाग्दैन। अब सेन्टिमेन्टल एनालाइसिसहरू भन्ने कुरा त आइ नै हाल्छ है त। इबिएल र एससिबीको बाई जोन कति होला भन्नुभएको छ। इबिएलमा के छ हेरौँ है त ल। ओके, इबिएलमा हजुरले बाइङको लागि हेर्दै हुनुहुन्छ भने अब यो स्टकमा आफ्नो हैन ट्रेन्ड लाइन सपोर्ट आसपास जाँदाखेरि बाई गर्दा बेटर, नजिकै छ, 315 तिर जान्छ भने एकुमुलेसन हेर्न सक्नुहुन्छ। एससिबीमा हेर्नुहुन्छ भने एससिबी त अझै नै सानो छ हैन, धेरै ठुलो स्टक नै छैन, जम्मा 2.5 करोड किता जति छ यसको ओभरअलमा हैन। ल यसको पनि बाइङ जोन भनेको 540 बिलो जान्छ भने हेर्न सक्नुहुन्छ है त। हेलो सर नमस्ते, केबिएसएच र एमकेएलबी हेरिदिनु न, 1250 को बाइक छ, इन्टर गर्नलाई हाई रिस्क स्टक कुन होला भन्नुभएको छ। अब एमकेएलबीमा तपाईँलाई प्रफिटै रहेछ, 1250 प्लसको रिजन भनेपछि यसले टार्गेट लेभलहरू हिट गरेको छ, राइजमा निस्किन सक्नुहुन्छ। कुथेली बुखारी पनि तपाईँको दुइटै स्टकहरू अल टाइम हाईमा छन्, सो राइजमा बिस्तारै बिस्तारै प्रफिट बुक गर्दाखेरि नै राम्रो है त। आज दुइटै स्टकहरूले नेगेटिभ 10% लगाएका रहेछन्। हेलो सर नमस्ते भन्नुभएको छ। नमस्ते सर, आज म पेड ग्रुप जोइन गर्दैछु, पेमेन्ट लागि डिटेल्सको वेटिङमा छु, रिप्लाई आएको छैन भन्नुभएको छ। अब यो दिउँसो ट्रेडिङ आवरमा चाहिँ अब नयाँ मान्छेहरूलाई आफ्नो हामीले अब ग्रुपको सबै हैन कसरी वर्क गर्छ भन्ने कुराहरू सम्झाउन गाह्रो भएकोले त्यो रिप्लाई नआएको होला, हजुरहरूको अब एकछिनमा रिप्लाई दिनुहुन्छ है त। हाम्रो सोसियल मिडिया ह्यान्डल गर्नुहुन्छ, उहाँहरूलाई हामीले त्यही इन्स्ट्रक्ट गरेका छौँ हैन। जस 3 बजे पछि या अब तपाईँको अहिलेसम्म रिप्लाई पनि आइसकेको पनि हुनसक्छ हैन, 11 बजे पछिको रिप्लाई अर 3 बजेसम्म चाहिँ अब हैन ट्रेडिङ आवरमा अलिकति गाह्रो हुन्छ, त्योभन्दा अघि पछि चाहिँ हामीले मजाले रिप्लाईहरू दिइराखेकै हुन्छौँ। जेएफएल कुन ब्रोकरसँग कति छ होल्डिङ छ हेरिदिनु न दाइ, 560मा किनेको घटेको घटै छ भन्नुभएको छ। जेएफएल हेर्नुहुन्छ भने अहिलेको अवस्थामा अलिकति अब सेलिङ प्रेसर्सहरू जेनेरेट गरेको छ, डिमान्ड जोन अलिकति तलै देखिन्छ हैन, 490 आसपासको रिजन। आजको बाइङ साइड र सेलिङ साइड हेर्नुहुन्छ भने आज नर्मलै छ। ओभरअलमा हामीले मन्थली र विकलीमा ट्र्याक गरौँ है त के छ भनेर जेएफएललाई। ल हामीले विकलीमा जान्छौँ, सरी मन्थलीमा जान्छौँ भने 57 को मेजर बाइङ छ, 41ले मेजर योपालि अलिक बुकिङ नै धेरै देखियो है, लगभग 90,000 53 50,000 चान्चुनको छ। ओभरअल मेजर बाइङ नै 38,000को छ भनेपछि अहिलेलाई बुकिङ नै धेरै छ भनेपछि तपाईँले राइजमा अब सेलिङ साइड नै हेर्दाखेरि बेटर।
Sir, MHCL buy zone and target mid टर्ममा sir भन्नुभएको छ। एमएचसिएलको लागि हेर्नुहुन्छ भने अब होइन, मोलुङको सेन्टिमेन्ट्सहरू त्यति नराम्रो छैन। एकदमै वर्स्ट केस सिनारियो सम्झेर हिँड्ने हो भने पनि अहिलेको लागि 300 लगभग 50-60 भन्दा तल नआउला यो स्टक होइन। मिडियम टाइम फ्रेमको टार्गेट 550देखि 600को रिजन छ मोलुङमा है त। CFCL, JFL, GFCL buy sell target sir भन्नुभएको छ। सिएफसिएलमा के छ हेरौँ। ल, सिएफसिएलमा हेर्नुहुन्छ भने बाइङको लागि 400 रिजन वेट गर्दा बेटर, 460 टु 70को फर्स्ट टार्गेट छ। जेएफएल कुरा भइहाल्यो। जिएफसिएलको लागि के छ हामीले हेरौँ। जिएफसिएलको लागि बाइङ हेर्दै हुनुहुन्छ भने 480 टु 90को रिजन हेर्दाखेरि हुन्छ। फर्स्ट सेलिङ टार्गेट 560, सेकेन्ड target 620को reason रहन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। र हामीसँग रहेर हजुरहरू क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ, पेड ग्रुपमा ट्रेड लिन चाहनुहुन्छ भने हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Happy trading.